अब यहाँदेखि चाहिँ हेर्नुपर्छ, म ऊ माथिदेखि पस्छु अनि यहाँ कति दोहोरो गर्छु है, तपाईँहरू हेर्नु होला यहाँदेखि। अहिले चाहिँ यहाँ बेहतै मजा आउनेवाला छ। त्यो तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर हामी तिन हामी आइसकेका छौँ यहाँ। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै अनि आरामै छु भन्नुपर्छ। अनि अहिले चाहिँ म यहाँ खोलामा स्विमिङ गरिरहेको छु। यतातिर चाहिँ सानो सानो नहर छ, हेर्नु न यहाँ। नहर भनौँ कि ड्याम भनौँ, योमा चाहिँ एकदम गर्मी भएको थियो, आज घट्टा आएको थिएँ। त्यो पछाडि अहिले चाहिँ म नुहाउँदैछु, एकदम शीतलो भइरहेको छ अहिले त, सुसु सुसु हावा चलिरहेको छ। अनि अहिले चाहिँ म हल्का एउटा च्यालेन्ज लिनेछु। पहिला पहिला मैले त्यहाँदेखि यहाँ, यहाँदेखि त्यहाँ गरेर 2.5 दोहोरो जति यहाँ गर्थेँ पहिला पहिला, तर आजभोलि गर्छु कि नै हेरौँ है, आजभोलि कति गर्छु यहाँदेखि। म फोन चाहिँ यहाँ बसाल्छु, एउटा ढुङ्गा बनाएर फोन चाहिँ यहाँ बसाल्छु म यहाँनिर। अब यहाँदेखि चाहिँ हेर्नुपर्छ, म ऊ माथिदेखि पस्छु अनि यहाँ कति दोहोरो गर्छु है, तपाईँहरू हेर्नु होला यहाँदेखि। आज पनि नसकिने रहेछ साथीहरू। पहिला पहिला मैले 2.5 दोहोरो गर्थेँ, तर आजभोलि नसकिन्न जा। पुरा सास सास गुरिन आयो भित्रदेखि। अहिले चाहिँ मैले सकेन यत्रो। पहिला पहिला उहाँ स्कुल पढ्दाखेरि स्याहारपुतालमा खेल्ने, स्याहारपुतालमा खेल्ने टाइममा पुरा त्यहाँ बानी बसेको थियो के ताल खेल्ने त्यो टाइममा, तर आजभोलि यहाँ फेरि नहर सानो छ नि, यत्रो छ, त्यो भएर एकैछिनमा पानी भरिने क्या, हेर्नु न पानी भरिने, त्यो भएर चाहिँ पानी फोहोर हुने, त्यो भएर बिस्तारै बिस्तारै खेल्नुपर्छ। एकछिन यसलाई बम्ल्याएको छ अहिले सङ्लिदिने, त्यस पछाडि। अहिले चाहिँ म यहाँ दिदीको घरमा छु अनि म अहिले चाहिँ यहाँ अब एउटा रिल्स बनाउन लागेको छु, जो बालापनको याद गर्ने। त्यो भएर चाहिँ यहाँ भान्जा भान्जीहरूलाई सानो गोठ बनाएर यहाँ खेल्न लगाएको छु। यहाँनिर चाहिँ भान्जीले अब भात पकाउन लागेको छ। हेर्नु न यहाँ घर बनाउन लागेको छ नि एउटा, ऊ त्यहाँ ठ्याक्क घाम आयो यार। यो यस्तो फेरि बादल बादल गरेको बेला पनि घाम आउँछ त यार। अनि भान्जा र भान्जीको कपडाहरू सुकाइदिएँ यहाँनिर। हेर्नु न ट्याक्क दामी घाम लाग्यो क्या अहिले, भर्खर टाउको नुहाएको थिएँ। अनि आज दिनभरि एउटा पनि काम भएन, पुरा सुत्या सुत्यै यो आँखा दुखेर ल यस्तो भएको छ यार। त्यो भएर नुहाइयो, हल्का फ्रेस भएको। अनि एकछिन चाहिँ अब यहाँ भिडियो बनाइदिन्छु दामीको। हेर्नु न यस्तो बवाल छ आजभोलि हरियाली। हेर्नु न पारीतिर यहाँ पानी पर्या परै गर्छ, कति पानी पर्छ यो ठाउँमा, एनी टाइम पानी परेको छ, पानी परेको छ। अब आज चाहिँ हामी घरभन्दा यता वर कुलोमा यहाँ नुहाउन आएका छौँ। अब यहाँ नुहाउने ठाउँ नभएर हामीले यहाँ बनाउनु पर्ने हुन्छ यहाँ धारो। त्यस पछाडि ऊ त्यहाँ माथि चाहिँ हाम्रो कालु भान्जा, अनि त्यस पछाडि यहाँ तल झरना पनि छ। यहाँनिर हेर्नु न, म त झरनामा जान्छु, त्यो जान्न, म मात्रै जान्छु अब त्यहाँ। त्यसलाई म जानै दिन्न, किनकि यसले मेरो भन्या माने छैन के। ल यहाँ मोबाइल समात फेरि, अब भनेन। अनि।
ल गजबसँग सुरु गरेँ। किन बस्यो उब्रो?
गजब छ।
ल गजबसँग भयो है। आउ तल अब यहाँ नुहाउने।
हुन्छ। त्यो चाहिँ म त यहाँ भिडियो गरिदिनु भएको।
हँ?
भिडियो।
मोबाइल हँ के भयो?
मोबाइल भिडियो गरिदिनु भएको भने के हाल्नु।
ओ त्यो जाँग्यौ त लाग्छ नि ले। रेडी भइसकेको छ यहाँ। यस्तो भाइब आउँछ नि, यो म कुरै छोड्दैन क्या। जाडो आमा बाबा, के विधि जाडो यार यस्तो। ल कालु यस्तो समाइदिए तल मोबाइल छेकिदिएँ यहाँ एउटा हातले मात्रै। यस्तो यहाँ तल देखा। यस्तो शीतलो भइरहेको अहिले त, यस्तो शीतलो भइरहेछ। आमा।
नानी खेल्न म।
ल ले। अहिले चाहिँ एकदमै बवाल भइरहेछ है। अब एकछिनमा यहाँ तल्लेर जानुपर्छ। यहाँ तल्लेर जान सक्छौ? तँ पनि सक्छ है? तँ नआए है, तँ आइज। किन खेल्छु रे त्यहाँ? ल हामी चाहिँ यहाँ तलतिर जान लाग्छौँ। यहाँ पानी नधम्ले आए, तलतिर जानुपर्ने भयो क्या। छहरा हेर्न, छहरा। ओ my God, क्या अच्छा है इधर। हेर्नु न यहाँनिर। ए देखो भाइ, ये क्या है इधर। जहाँ अब चाहिँ हामी एकछिनमा यहाँ यो छहरामा नुहाउनु पर्ने हुन्छ क्या। यस्तो बवाल छ, यस्तो बवाल। सानो चिटिक्क परेको हेर्नु न, आमामा। ट्याक्क लाग्यो। र अहिले चाहिँ यहाँ बेहतै मजा आउनेवाला छ। त्यो तपाईँहरू पनि देख्न सक्नुहुन्छ यहाँनिर। हामी तिन हामी आइसकेका छौँ यहाँ। ओहो। यसो गर है, यहाँ हेर त, ओए यहाँ हेर, ओ गर है, यता यता के यहाँ ओ गर्ने है। दामीको रहेछ यहाँ सानो सानो झर्ना माथिदेखि। हामी चाहिँ यहाँ एकदमसँगले नुहाइराखौँ कि कसो कालु? एकदम ठिक छ होइन? केही बोल्दैन त भिडियोमा?
हेलो गाइस, हाम्रो चाहिँ यहाँ खोला आएको छ, भोलि खोला जाने हो।
अरू अरू भन्न केही?
अरू म जोगाइन म ताली खेल्ने।
ओ भाइ, अब आऊ जाउँ, अब हामी माथि जान्छौँ। धेरै चिसोमा खेल्नुहुन्न किनकि अब बर्खाको समय छ, टाइफाइड हुनसक्छ। त्यो भएर है हामी चाहिँ अब लागिसकेका छौँ यहाँदेखि माथितिर। ल अब चाहिँ हामी छिटो आऊ, छिटो यहाँ आँप पाइरहेछौ त्यहाँ माथितिर। तिमीहरू यहाँ तल आऊ है, ऊ तल यस्तो अल्लाइदिन्छु, तल खस्छ। तिमी नखाने है, राख्ने म हो नि, अनि सबै आएन खाने। ऊ त्यहाँ माथि थोत्रो छ, म रुख चढ्छु, यिनीहरूले यहाँ तल समात्छन्। त्यस पछाडि अब हामीले आँप खानुपर्छ, चुकिलो चुकिलो आँपहरू। पाक्नु त पाकेको छ, त्यही पनि चुक्लै होला के अरे। अब यहाँ रुखदेखि जानुपर्ने हुन्छ म ऊ माथितिर। हेर्नु न यहाँ रुख यस्तो छ, कतै म कहाँ यहाँ तल हल्लाइदिन्छु। तल मुनि जाऊ, तल आसनामा जाऊ, आसनामा। अब मोबाइल राख्ने त होला, यहाँ समातेर जान सकिन्न के अरे। अहिले चाहिँ म फुल्ली माथि पुगिसकेको छु। यहाँदेखि घर यस्तो देख्छ, यहाँदेखि हेर्नु न आमा, एकदम बवालको नि। अनि भान्जा भान्जी पो तल छन्। आँप पनि यहाँ मैले त भेटाइसकेँ नि त यहाँनिर। ओहो, तर आँप राम्रो रहन्छ यार, त्यत्तिकै चोट लाग्यो, चोटहरू लागेर पाकेको रहेछ त्यत्तिकै। पाक्यो पनि के भन्ने, बिग्रियो भन्ने बिग्रियो त्यत्तिकै। नानी आँप राम्रा छन्, केही चोट लागेको छैनन्? अँ यहाँ त हल्का बिग्रियो नि त किन।
हो र, चार पाँचवटै दबायो होला तिमीहरूले सायद। हो र, हेर्नु न यहाँनिर। यस्तो मजा छ नि, यस्तो मजा। मिठो छ, मिठो। यो वर्ष चाहिँ यसरी रुखमा आएर फर्स्ट टाइम खाइयो, तर बजारबाट ल्याएको त अस्ति खायो घर पनि, तर यसरी रुखमा आएर फ्रेस आँप आज खाइयो है। आमामा, हेर्नु यस्तो बाबाको छ, हेर्नु न। हेर्नु यस्तो बाबा। दाँत लास्टै कुर्ने। हेर्नु न, यतातिर पनि छ यस्तो मजाको आँप। यहाँनिर पनि छ एउटा। हेर्नु त, यहाँ त काँचो त कति धेरै छ माथि माथितिर। ए, माथि पनि छ होला सायद। ऊ त्यहाँनिर छ एकदम पाकेको आँप त। खासमा अहिले माथिबाट ल्याएर आँप हेर्नु न, यहाँ बस्नु नि। अहिले चाहिँ यहाँ आँप ल्याएर अब हामी खान लाग्छौँ। उठ्ने नि त अब तल भुइँमा बसेर। ल देखाऊ अब को को खाने। म त यो खाउँ यार, हल्का राम्रो राम्रो पनि छ।
म त यो
काटेर खाने भने खाऊ, जसो नि गरे।
एउटा खा।
किन काँचो खान्छ यो?
ए, पाकेको छ।
यस्तो यस्तो वालो खाना, यस्तो वालो राम्रो मान्दैन है। साह्रै नै मिठो। रुखमै फले आँप यस्तरी खाँदाखेरि लास्टै आनन्द आउने क्या। कस्तो भन्छ?
मिठो।
मिठो छ? अरू केही भन्न त? भ्लग बनाउने मान्छे त त्यो भ्लग बनाउनु सक्दैन, यो नबोल्ने यार।
हेलो गाइज, हाम्रो चाहिँ आज आँप टिप्नु ल्याऊ रुखबाट। हाम्रो चाहिँ भुइँ खालि आउँछ। अहिले त मस्त छन्। अनि त्यो छ।
औ। अरू भन्न।
अहिले चाहिँ खाना लाखौँ। नल त खाइन। गाइज।
औ। यहाँ माथि डाँडादेखि यस्तो बवाल भ्यू देखिन्छ। यहाँ के भन्छ, यहाँ जोगिनी मेलादेखि मुनिबाट यहाँ पारीतिर हेर्नु न, यस्तो दामी देखिन्छ। सबभन्दा मलाई राम्रो लाग्ने ठाउँ भनेको त यो हो कि पूर्ण गाउँ। हेर्नु न, यस्तो दामी छ होइन, च्याट्ट चिटिक्क बसेको। आजभोलि तलतिर सानो बेरी पनि ठुलो ठुलो छ, पुरा हरियाली यहाँदेखि। यस्तो यहाँ तीर्थवास देखेर गाउँ त्यहाँ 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 गर्छ। हेर्नु त पारीतिर गाउँ यस्तो माथि माथि थोरै थोरै क्लाउड होइन, तल सानो बेरी यहाँनिर यस्तो बवाल हल्का घाम भएको छ अहिले चाहिँ। अनि म चाहिँ यहाँ थोरै कामले आएको थिएँ, मान्छे नभेटाएर यहाँ यत्तिकै बसिरहेको छु यार। कति बेला आउनुहुन्छ केही थाहा छैन। छिटो आएपछि छिटो घरतिर जाने हुन्थ्यो भन्ने हो। साँझ फेरि पानी परेर खत्तम बनाउँछ कि। एकदम बवाल छ यार, हरियाली माथिबाट हेर्नु न एकदम यहाँदेखि सर्लक्क तलतिर। अहिले मान्छे नभेटाएर चाहिँ अहिले म माथिको घरमा जाँदैछु। माथिको घर कहाँनिर छ केही थाहा छैन कि। त्यत्तिकै त्यत्तिकै अब कति घर भेटेपछि मान्छे भेटेपछि सोध्ने होला। यहाँ एउटा घर रहेछ यहाँनिर, तर मान्छे हुनुहुन्न के यहाँ? ओ, को हुनुहुन्छ यहाँ? ओ, यस्तो दामीको टिमुरहरू छ यहाँनिर लेखाले। यहाँ हुनुहुन्न त नि? म त अगाडि आइन बसेको थिएँ तल। अहिले चाहिँ यहाँ भेटाइसकेको छु मैले माथि जोगिनी मेला भन्ने ठाउँमा। यहाँदेखि यस्तो बवालको भ्यू देख्छ पारितिर यतातिर यहाँदेखि होइन। आज चाहिँ भान्जा भान्जीको परीक्षा पनि सकियो। अब हामी आज घरतिर आछौँ। घर आउन लाग्यो त बाटोमै हेर्नु त पानीले यहाँ। उनीहरूले रेनकोट ओरेका छन्, मैले चाहिँ प्लास्टिक ओरेको छु। त्यही पनि हल्का पानीले भिजाइसकेको छ। ल हेर्नु न, बाटोमा आउँदा आउँदै यस्तरी पानी पऱ्यो, पारितिर पनि पानी परेको छ। सो त्यो साथीहरू, आजको भ्लग चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु नभुल्नु होला है त।